दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु अनलाइन टिभीबाट हरेक दिन बेलुका प्रसारण हुने केन्द्रबिन्दु न्युजमा तपाईँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङ्बो तामाङ। केन्द्रबिन्दु न्युजमा हामी दिनभरिका टप 5 खोजमूलक तथा महत्त्वपूर्ण समाचारहरू सम्प्रेषण गर्ने गर्छौं। सुरु गरौँ आजका समाचारहरूका प्रमुख शीर्षकहरूबाट। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटनाको खास कारण मौसम र व्यवस्थापकीय कमजोरी, जमिन छाडेको 35 सेकेन्डमै दुर्घटनामा परेको निष्कर्ष। नेकपाका दुई नेताका लागि संविधान संशोधन गर्ने तयारी, व्यक्तिगत स्वार्थका लागि संविधान संशोधन नहुने नेता नेम्वाङको टिप्पणी। नेपाली सेनाको हेडक्वार्टरमा ठेकेदार र मजदुरहरूको धरना, निर्माण सम्पन्न भएको 9 महिनासम्म पनि भुक्तानी नपाएको गुनासो। कोरोनाको महामारी विरुद्ध लड्न WHO को आग्रह, दक्षिण कोरियाका नेपालीहरू त्रसित। र यस वर्षको मिस नेपालमा 4वटा मात्रै विधा, थपियो उमेरको अवधि र पुरस्कार रकम। दर्शकवृन्द समाचार सुरु गरौँ सुन्दरी प्रतियोगिता मिस नेपाल 2020 को आवेदन खुलेको प्रसंगबाट। मिस नेपाल 2020 आवेदन आजबाट खुलेको छ। यसअघि 19 वर्षदेखि 25 वर्षसम्मका युवतीहरूले मात्रै मिस नेपाल प्रतियोगितामा आवेदन दिन पाइन्थ्यो, तर यो वर्ष 26 वर्ष पुगेकाले पनि आवेदन दिन पाइने भएको छ। के के छन् त यस वर्षको फरक विशेषता, हेर्नुहोस् यो पूरा समाचार। The hidden ट्रेजरले मिस नेपाल 2020 का लागि आवेदन खुल्ला गरेको छ। मिस नेपालका प्राय सबै प्रक्रियाहरू विगतको जस्तै भए पनि यसपटक भने केही नयाँपन थपिएको छ। मिस नेपालमा सहभागी हुन गत वर्षसम्म 19 वर्षदेखि 25 वर्षसम्मको अविवाहित युवती हुनुपर्ने नियम थियो, तर यस वर्ष एक वर्ष बढाएर 26 वर्षसम्मका युवतीहरूले आवेदन दिन पाउने आयोजकले जनाएको छ। त्यस्तै यस वर्ष विजेताले पाउने पुरस्कार राशि पनि बढाइएको छ। आयोजकले पहिलेको पुरस्कार राशिमा 1,50,000 बढाएर 2,50,000 पुर्याएको छ। त्यस्तै यस वर्षका विजेतालाई त्रैमासिक भत्ताको समेत व्यवस्था गरिएको आयोजकले बताएका छन्। तर यसपटक विजेताका विधा भने घटाइएको छ। जसअनुसार यस वर्षको मिस नेपालमा Miss Nepal World, Miss Nepal Earth, Miss Nepal International र मिस नेपाल सुपरनेसनल विधा मात्रै समावेश हुनेछन्। मिस नेपाल 2020 मा सहभागी हुने सुन्दरीहरूमध्ये मिस नेपाल एसिया र मिस नेपाल युरोपका विजेतालाई सोझै फाइनल चरणमा प्रवेश गराइनेछ भने Miss Purvanchal, Miss Pokhara, Miss Sudurpashchimanchal, Miss Chitwan र मिस इटहरी भएका सुन्दरीहरूले पनि सोझै फाइनल चरणमा प्रवेश पाउनेछन्। नेपाली नागरिकता भएका युवतीहरूले अनलाइन मार्फत निशुल्क आवेदन भर्न सक्ने हिडन ट्रेजरका निर्देशक दिवाकर राजकर्णिकरले जानकारी दिए। राजकर्णिकरले मिस नेपालको अडिसन देशको विभिन्न 9 शहरमा हुने जानकारी दिए। इच्छुक नेपाली युवतीहरूले मार्च 27 सम्म अनलाइन मार्फत आवेदन दर्ता गरिसक्नुपर्नेछ। यस वर्षको मिस नेपालको फिनाले 15 मार्च शुक्रबारका दिन हुनेछ। नेपाल सुन्दरी प्रतियोगिताको यो प्रसंगपछि अब लागौं विश्वभर आतंक मचाइरहेको कोरोना भाइरसको प्रसंगबाट। चीनमा कोरोना भाइरस बिस्तारै नियन्त्रणमा आएको र फैलिने क्रम घटिरहेको समाचार सार्वजनिक भइरहँदा अन्य मुलुकहरूमा भने बढ्दै गएको छ। जसकारण विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरसको संक्रमणको सम्भावित महामारी विरुद्ध लड्न तयारी अवस्थामा रहन आग्रह गरेको छ। दक्षिण कोरियामा तीव्र रूपमा कोरोना भाइरसको संक्रमण फैलिएपछि त्यहाँ रहेका नेपालीहरू त्रसित बनेका छन्। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो पूरा समाचार।
चीनको वुहानबाट फैलिएको कोरोना भाइरसको प्रकोप विश्वभर फैलिँदै गएका छन्। कोरोना भाइरसको संक्रमणबाट चीनभरि मृत्यु हुनेको संख्या 2592 पुगेको छ। चीनमा कोरोना भाइरस बिस्तारै नियन्त्रणमा आएको र फैलने क्रम घटिरहेको समाचार सार्वजनिक भइरहँदा अन्य मुलुकहरूमा भने फैलिँदै गएका छन्। कोरोना भाइरसबाट दक्षिण कोरियाको ठेगुमा 10 जनाको मृत्यु भइसकेको छ भने 933 जनामा संक्रमण देखिएको छ। दक्षिण कोरियामा रोजगारीमा रहेका विष्णु दनुवारले ठेगुमा मंगलबारबाटै सर्वसाधारणलाई बाहिर ननिस्कन आग्रह गर्दै कर्फ्यू जारी गरिएको केन्द्रबिन्दुलाई फोन सम्पर्कमा बताए। दक्षिण कोरियामा संक्रमण फैलेसँगै कोरियामा रोजगारीमा रहेका नेपालीहरूमा त्रास बढेको दनुवारको भनाइ छ। चीन र दक्षिण कोरियापछि युरोपेली मुलुक इटालीमा कोरोना संक्रमणको बढी असर देखिएको छ। मंगलबार बिहानसम्म इटालीमा कोरोनाका कारण 7 जनाको मृत्यु भएको छ भने 231 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै इरानमा मृत्यु हुनेको संख्या 12 पुगेको छ। इरानले कोरोना भाइरसको प्रकोपलाई मध्यनजर गर्दै सबै विश्वविद्यालय, विद्यालय तथा सांस्कृतिक केन्द्रहरू एक हप्ताका लागि बन्द गर्ने निर्णय गरेको छ। Corona virus Afghanistan, Bahrain, Kuwait, Japan लगायत 39 देशमा फैलिएको छ। विश्व स्वास्थ्य संगठन WHOले कोभिड-19 अर्थात् नोभेल कोरोना भाइरस संक्रमणको सम्भावित महामारी विरुद्ध लड्न तयारी अवस्थामा रहन विश्वलाई आग्रह गरेको छ। केन्द्रबिन्दु टिभीका लागि जितेन्द्र रसिकको रिपोर्ट।
अब लागौं सुरक्षा निकायसँग सम्बन्धित प्रसङ्गतर्फ। नेपाली सेनाको भद्रकाली स्थित मुख्यालयको भवन निर्माण कार्यमा संलग्न ठेकेदार तथा मजदुरहरूले भुक्तानी नपाएको भन्दै आज धरना दिएका छन्। भवन निर्माण सम्पन्न भएको 9 महिना बितिसक्दासम्म पनि भुक्तानी नपाएको गुनासो गर्दै उनीहरूले नेपाली सेनाको हेडक्वार्टरमा धरना दिएका हुन्। हेर्नुहोस् यो पूरा समाचार।
नेपाली सेनाको भद्रकाली स्थित मुख्यालयमा मंगलबार ठेकेदार, सप्लायर्स र मजदुरहरूले धरना दिएका छन्। मुख्यालयको भवन निर्माण कार्यमा संलग्न सहायक ठेकेदार, सप्लायर्स तथा मजदुरहरूले लामो समयसम्म पनि भुक्तानी नपाएको भन्दै धरना दिएका हुन्। दिनरात खटेर समयावधिभित्रै काम सम्पन्न गरे तापनि भुक्तानी नदिएको उनीहरूको आरोप छ। सो आयोजनाको लगानीकर्ता राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट सम्पूर्ण रकम भुक्तानी भइसके तापनि नेपाली सेनाले ठेकेदार कम्पनीलाई भुक्तानी नगरी रोक्का गरिरहेको उनीहरू बताउँछन्। भुक्तानीका लागि सेनाको कार्यालयमा दुईपटक निवेदन बुझाएको तर कुनै पनि सुनवाई नभएको उनीहरूको गुनासो छ। भवन निर्माण सप्लायर्सका सहायक ठेकेदार रमेश शिवाकोटीले आफूले करिब 20 देखि 25 करोड रुपैयाँ बराबरको भुक्तानी लिन बाँकी रहेको बताए।
हामीले लगभग 20 देखि 30% जति पाएको छ 100%मा। हाम्रो सबैजना साथीहरूको गरी 20 देखि 25 करोड हाराहारी अहिले देखिन आएको छ। अरू सप्लायरहरू पनि आउन बाँकी नै छ।
त्यस्तै अर्कापेटी सहायक ठेकेदार धनेश्वर मुखियाले आफू 1 वर्ष 6 महिना काम गरेको 7 लाख रुपैयाँ भुक्तानी लिन बाँकी रहेको बताए। नेपाली सेनाले भवन निर्माणको जिम्मा केसी कन्स्ट्रक्सनलाई दिएको थियो। केसी कन्स्ट्रक्सनले भने सब कन्ट्र्याक्टर क्वेस्ट इन्फ्रालाई निर्माणको जिम्मा दिएको थियो।
दर्शकबिन, अब लागौं राजनीतिक प्रसङ्गतर्फ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका दुई नेताका लागि संविधान संशोधन गर्न लागेको समाचार सार्वजनिक भइरहँदा स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेम्वाङले व्यक्तिगत स्वार्थका लागि संविधान संशोधन गर्न नहुने बताएका छन्। हेर्नुहोस् यो पूरा समाचार।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य सुभाष चन्द्र नेम्वाङले व्यक्तिगत स्वार्थका लागि संविधान संशोधन गर्न नहुने बताएका छन्। राष्ट्रिय सभा सदस्यलाई पनि प्रधानमन्त्री बन्न बाटो खोल्ने गरी नेकपाले गत शनिबार संविधान संशोधनका लागि गृह कार्य गर्न कमिटी गठन गरेको थियो। कमिटीमा माधव कुमार नेपाल, सुभाष चन्द्र नेम्वाङ र खिमलाल देवकोटा रहेका थिए। संविधान संशोधन जस्तो गम्भीर विषयमा व्यक्तिगत स्वार्थका लागि कमिटी गठन गरिएको भन्दै आलोचना बढेसँगै सदस्य नेम्वाङले सो कुरा बताएका हुन्। व्यक्तिगत स्वार्थका लागि नेकपा जस्तो जिम्मेवार पार्टीले यस्तो निर्णय गर्न नसक्ने उनको भनाइ छ।
एउटा जिम्मेवार पार्टीले यो ढङ्गले यो प्रक्रियालाई अगाडि लिएर जान खोजेको छ भन्ने हामीलाई लाग्दैन। संविधान संशोधन जस्तो कुरा साह्रै गम्भीर हो। यसलाई जिम्मेवारीपूर्वक अगाडि लैजानुपर्छ। यो एकदमै पारदर्शी हुनुपर्छ र यो आवश्यकता र औचित्यको आधारमा हुनुपर्छ। यो व्यक्तिगत कुरा होइन।
मधेसवादी दलले विभिन्न समयमा संविधान संशोधन माग गरे पनि तत्काल संशोधनको औचित्य नभएको भन्दै आएको अवस्थामा अहिले सचिवालयले यस्तो निर्णय गर्न नसक्ने उनको भनाइ छ। त्यस्तै उनले कार्यदलमा आफू सदस्य रहेको पार्टीले औपचारिक जानकारी समेत नदिएको बताए। सञ्चार माध्यममा संविधान संशोधन गर्न गृहकार्य थालिएको प्रचार गरे पनि पार्टीका महासचिवले यसबारेमा कुनै पनि निर्णय नभएको जानकारी आफूलाई दिएको उनको भनाइ छ।
दर्शकबिन, अब आजको टप 1 न्युजको पालो। तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीको गत वर्ष हेलिकप्टर दुर्घटनामा मृत्यु भयो। घटनाको छानबिन गर्न गठित समितिले मौसम र व्यवस्थापकीय कारणले घटना हुन पुगेको निष्कर्ष निकालेको छ। प्रस्तुत छ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट।
तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री स्वर्गीय रविन्द्र अधिकारी सवार एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना हुनुमा खराब मौसम र व्यवस्थापकीय कमजोरी रहेको पाइएको छ। पूर्व सचिव यज्ञप्रसाद गौतमको संयोजकत्वमा गठित छानबिन समितिले बुझाएको प्रतिवेदनमा खराब मौसम र केही व्यवस्थापकीय कमजोरीले दुर्घटना भएको उल्लेख छ। खराब मौसममा पाइलटले नियन्त्रण गुमाउँदा दुर्घटना भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। पाथिभरा क्षेत्रको मौसम खराब भएको र त्यसबेला ताप्लेजुङ एयरपोर्ट समेत बन्द भएको प्रतिवेदनमा उल्लेख छ। समितिले उक्त हेलिकप्टर जमिनमा छाडेको 35 सेकेन्डमै दुर्घटनामा परेको निष्कर्ष निकालेको छ। काठमाडौँ टावरलाई हेलिकप्टरको उडान काठमाडौँ तेह्रथुम काठमाडौँका लागि निर्धारित भए पनि पाथिभरा उडानको बारेमा जानकारी नभएको पाइएको छ। हिउँ परिरहेको चिसो मौसममा इन्जिन स्टार्ट भएको 1 मिनेटभित्रै हेलिकप्टर उडाउनुले पनि दुर्घटना भएको हुन सक्ने आंकलन गरिएको छ। हिमपात भइरहेको खराब मौसम र हाई अल्टिच्युडमा पाइलटले हतारमै उडाउँदा शक्तिशाली हावासँग हेलिकप्टर जुडेको प्रतिवेदनमा जनाइएको छ। हेलिकप्टरको स्ट्यान्डर्ड क्षमता 6 जनाको भए पनि हेलिकप्टरमा 7 जना सवार हुनु र हेलिकप्टरको अगाडि पाइलट सहित 3 जना यात्रु बस्नु पनि मापदण्ड विपरीत भएको प्रतिवेदनमा उल्लेख छ। भिआइपी उडानको कुनै निश्चित प्रक्रिया र मापदण्ड सेवा प्रदायक कम्पनीका तर्फबाट नहुनु र आफू खुसी उडान गर्ने प्रवृत्ति हावी हुनुका कारण पनि सो दुर्घटना भएको प्रतिवेदनको ठहर छ। तेह्रथुमको कार्यक्रम सकेर अचानक पाथिभरा जाने निर्णय भएको थियो, जसको जानकारी काठमाडौँ टावरलाई समेत दिइएको थिएन। तेह्रथुमको चुहान डाँडामा विमानस्थलको सम्भाव्यता अध्ययनका लागि पुगेको मन्त्री अधिकारी सहितको टोली कार्यक्रम सकेर काठमाडौँ फर्किने क्रममा फागुन 15 गते ताप्लेजुङको दोरभिरमा दुर्घटनामा परेको थियो। दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो।
यतिन्जेल केन्द्रबिन्दु न्युज हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भोलि पुनः यही समयमा आउने बाचा गर्दै छुट्टिन चाहन्छौँ। नमस्ते। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला र नयाँ नयाँ अपडेटका लागि केन्द्रबिन्दु च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नका साथसाथै www.kendrabindu.com पनि हेर्दै गर्नुहोला।